सब्स्क्राइब गर्नुहोस् राजेश खत्री च्यानलको अनि बेल आइकनको दबाउनुहोस् अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले।
यो दाङको बेलजुन्डे स्थित नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद अध्ययन संस्थानको नवनिर्मित भवन हो, जहाँ प्रदेश न. ५ को प्रदेश मुख्यालय भनौँ रहने को लागि प्रस्ताव गरिएको भवन यही हो। यहाँ नजिकै नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयको परिसर पर्छ। यहाँ तपाईहरुले देखिरहेको तस्बिर यता देखिएको जुन पर्खाल छ पश्चिमतर्फ पर्छ। योदेखि पश्चिम नेपाल संस्कृत विश्वविद्यालयको मुख्य कार्यालय भवन यसतर्फ छ। थोरै उत्तरतिर लाग्यो भने मुख्य सडक छ। मुख्य सडकबाट सहायक बाटो लिएर यसको यो भवन अहिले बनाइएको छ। र मैले पूर्वतिर हेर्दैछु, पूर्वतिर खेलकुद विकास समितिको भवन छ। यहाँ देखिरहेको पर्खालसम्म यो नर्सरीसम्म चाहिँ यही आयुर्वेद अध्ययन संस्थानकै भवन हो भने त्योदेखि उता देखिने एउटा जुन भवन छ यो भवनदेखि यतातिर नजिकै खेलकुद विकास समितिको प्राङ्गण छ, ठुलो खेल मैदान छ, जहाँ राप्ती रङ्गशाला बनाउने प्रस्ताव समेत गरिएको थियो। र अहिले यो हामीले देखाइरहेको, मैले देखाइरहेको यो जुन भवन छ, यो भवन नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत आयुर्वेद अध्ययन संस्थानको नवनिर्मित भवन हो, जहाँ यहाँ बीएमएस पढ्नको लागि आयुर्वेदिक रूपमा यहाँ पढाइ भइरहेको जुन कक्षा छ बीएमएस, यसको अध्ययन अध्यापनको लागि यो भवन बनेको हो र अस्पताल सञ्चालन गर्ने पनि यसमा कुरा उठेको थियो। यसमा 106वटा व्यवस्थित कोठाहरू छन् नयाँ, र यो साना ठुला गरी दुईवटा हल पनि यहाँ छन्। अध्ययन यो मध्यपश्चिम क्षेत्र स्तरीय अध्ययन टोलीले हालै गरेको अध्ययनले के भनेको छ भने सिंहदरबार पछाडिको सबैभन्दा प्रमुख रूपमा राम्रो भवन, राम्रो केन्द्रको रूपमा यही भवन देखिएको छ र यो प्रदेशको कार्यालय राख्नको लागि, प्रदेश मुख्यालय राख्नको लागि अत्यन्त उपयोगी भवन रहेको छ। पश्चिमतर्फ फर्काएर बनाइएको यो भवन हो। यसमा मुख्यमन्त्रीको कार्यकक्ष, सभामुखको कार्यकक्ष, उपसभामुखको कार्यकक्ष र विभिन्न 7वटा मन्त्रालयहरू राख्न सकिने र यसमा संसदीय दलको कार्यालयहरू समेत रहन सक्ने भनिएको छ। यस्तै घोराईमा विभिन्न मन्त्रालयहरू रहन सक्ने र दाङको अन्य क्षेत्रमा अन्य कुरा प्रदेश कार्यालयका संरचनाहरू रहन सक्ने भनिएको छ। यसको दक्षिणतर्फ पनि खाली भूभाग, पूर्व पश्चिमतर्फ खाली भूभाग नजिकै जोडिएको अत्यन्त शान्त ठाउँमा। र यो दाङको हकमा पनि हेर्दाखेरि घोराई र तुलसीपुर दुईवटै यो जुन दाङका बजारहरू हुन् यसबाट बीचमा पर्ने हावा पानी सबै कुराले यहाँ अत्यन्त व्यवस्थित हुने र जुन प्रस्ताव गरिएको ढङ्गले हेर्दाखेरि यो उपयुक्त नै छ भन्न हिचकिचाउनु पर्ने अवस्था छैन। मैले फेसबुकका सबै मित्रहरूलाई सजिलो होस् भनेर यो दृश्य देखाइरहेको हुँ। र यो दृश्य तपाईहरूलाई राम्रो लाग्छ। प्रदेश न. ५ को राजधानी दाङ बन्नुपर्छ। दाङभित्र यो संरचना छ, बनिसकेको छ र यही संरचनालाई हामीले प्रदेश कार्यालय, मुख्यमन्त्रीको कार्यालय, मुख्य संसद भवनको रूपमा हामी प्रयोग गर्न सक्छौँ भनेर भनिरहँदाखेरि यसको विकल्प खोज्ने प्रयास गरियो भने दङ्गालीहरूलाई यो कुरा सही हुने छैन भन्ने कुरा उठिरहेको छ। त्यसकारण यो दाङलाई प्रदेश न. ५ को राजधानीको रूपमा अगाडि बढाउन र यसको बेलझुन्डीमा रहेको यो बहुआयामिक जुन नवनिर्मित भवन छ यसलाई नै मुख्यालयको रूपमा अगाडि बढाउनको लागि सबैले सहयोग पुर्याउने अभियानमा सहयोग गरिदिनु हुन हार्दिक अपिल पनि म गर्न चाहन्छु। धन्यवाद, नमस्कार।